नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज हामी निजामती कर्मचारीका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरी मुलुक संघीय संरचनामा गइसकेपछि संघीय संरचना अनुसार कर्मचारी समायोजन हुनुपर्नेमा अहिलेसम्म हुन सकिराखेको छैन। स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको झण्डै 9 महिना भइसकेको छ, तर यस अवधिमा कर्मचारीहरूलाई आफ्नो कार्यक्षेत्रमा पठाउन सकिएको छैन र कर्मचारी पनि जान मानिरहेका छैनन्। कर्मचारी समायोजनको विषय जटिल बन्दै जाँदा स्थानीय सरकारमा आएका जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरूलाई काम गर्न अपेक्षा र योजना अनुसारको काम गर्न निकै चुनौती पनि देखिएको छ। कर्मचारीहरूका माग के रहेका छन् र कुन शर्तमा जान्छौँ भनेका छन्, नजाँदाखेरिका घाटाहरू के छन् र संघीयता सफल पार्नको लागि कर्मचारीहरूको भूमिका कस्तो छ, हामी यो विषयमा विशेषतः केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीका महासचिव प्रभास शाह। शाहजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब पहिलो चरणको निर्वाचन वैशाख 31 गते हेर्ने हो भने अहिले 9 महिना जति पुरा भइसक्यो। 9 महिनासम्ममा कर्मचारीहरू भनेको ठाउँमा गइदिएनन् र कर्मचारी नजाँदा लक्ष्य अनुसारको काम गर्न सकेन भनेर जनप्रतिनिधि भनेका भनै छन्। किन तपाईँहरू नजानु भएको?
सबभन्दा पहिला त मैले यो नजाँदा किन नगएको भन्ने कुरो चाहिँ कर्मचारी गएन भन्ने कुरो हुँदै होइन। कर्मचारी जान तयार छ, अहिले पनि गइरहेकै छ स्थानीय तहमा। सबभन्दा पहिला त कर्मचारी हामी नेपालका निजामती प्रशासन कस्तो प्रशासन हो भने हरेक प्रजातान्त्रिक आन्दोलनमा प्रजातन्त्र ल्याउने, जनताको हक हितमा काम गर्ने, सारा काम गर्ने निजामती कर्मचारीहरू यसलाई सफल बनाउनलाई पनि हाम्रो अहम भूमिका कहीँ न कहीँ कुनै न कुनै कोणबाट रहेकै छ। र अहिले पनि हामी स्थानीय तहमा 9 महिना, तपाईँले भन्नुभयो 9 महिना भइसक्यो स्थानीय तहको सरकार बनिसकेको र निजामती कर्मचारी त्यहाँ जान गइरहेकै छ, जान खोजिरहेको छ। तर हामी कहीँ न कहीँ जो पठाउने स्तरबाट राजनीतिक तहबाट अलमल भइरहेका छौँ।
छेक्यो केले त?
कुन ठाउँमा कति कर्मचारी खट्ने र कहाँ कहाँ के के गर्ने, अहिलेसम्म ओएनएमए सर्वेक्षण भएको छैन। कुन ठाउँमा कुन तहमा कति दरबन्दी हो, कुन कुन तहका कति कर्मचारी जाने हो भन्ने विषयमा। र सबभन्दा पहिला हामी कहीँ न कहीँ आफ्नो पेसा सुरक्षित छ कि छैन भन्ने कुरोमा हामी विश्वस्त छैनौँ।
असुरक्षित चाहिँ के कारणले देख्नुभयो? केन्द्रीय सरकारका मन्त्री भइसकेका व्यक्तिहरू, पार्टीको महत्त्वपूर्ण पदमा पुगेका व्यक्तिहरू प्रदेश सरकारमा जान तयार भइसके, स्थानीय तहमा गएर काम गर्न तयार भइसके, तपाईँहरू के को असुरक्षा देखिराख्नु भएको छ?
होइन, असुरक्षा हामी जान तयार छौँ। हामी हरेक ठाउँमा स्थानीय तहमा, प्रादेशिक तहमा, सङ्घीयमा हरेक ठाउँमा हामी जान तयार छौँ। तर समस्या के हो भने आजको हिजो काम गर्ने क्षेत्र, हिजो काम गर्ने भूगोल र आज काम गर्ने क्षेत्र, आज काम गर्ने भूगोल फरक परेको छ। र निजामती कर्मचारी जस्तै मैले एउटा सेवा सुरुवात गरेँ, मेरो घर चाहिँ
तपाईँहरूले लोकसेवा पास गर्दाखेरि भूगोल एउटै हुनेछ, तपाईँको भूगोल काठमाडौँ मात्रै हुनेछ भन्ने कुरामा पनि टिग्लाएर यसो लेख्नु भएको थियो, पास हुनुभएको हो।
त्यो कदापि पनि होइन, त्यो होइन।
अनि कहाँ भूगोलको कुरा आयो?
हामीले यो देशको जुन भूगोल छ त्यो देश भूगोलभित्र हामी काम गर्नेछौँ भने लोकसेवाको हो।
अनि कहाँ भूगोलको कुरा आयो अब?
तर अहिलेको अवस्था के हो भने तपाईँले विभिन्न देशका संहिताका मोडलहरू, त्यहाँ कर्मचारीका समायोजनका कुराहरू छन्, ती सबै ठाउँमा कर्मचारीहरू गएका छन्। तर हामीले के भने सुरुवातदेखि हामीले यो समायोजनमा विशेष गरी ट्रेड युनियनहरूले महत्त्वपूर्ण भूमिका खेलेको छ। समायोजनमा हामीले के भनेको छौँ, एक मिनट,
तपाईँहरूले के का लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो, आफ्ना लागि कि देशका लागि?
देशका लागि सबभन्दा पहिला देश रहे हामी रहन्छौँ।
के कहाँ पुर्याउनु भयो त देशलाई?
देश
तपाईँहरू 80 देखि 84 हजारको सङ्ख्यामा हुनुहुन्छ भन्ने डाटाहरू आइरहेको छन्, एकिन तथ्याङ्क पनि थाहा छैन। अनि तपाईँहरूले यत्रो भूकम्पमा 200-400 जनाले खट्दाखेरि कति ठुलो विशाल परिवर्तन, कति छिटो उद्धार गर्न सक्यौँ। वर्षैभरि 84 हजार कर्मचारीले काम गर्दाखेरि अवस्था किन यस्तो दयनीय?
आज अलिकति दायाँ बायाँ यताउति केही भयो भने कर्मचारीलाई आरोप लगाउने गरिन्छ। हेर्नुहोस् है, जुन बेलामा जनताका प्रतिनिधि या पार्टीका कार्यकर्ताहरू जुन त्यो भूगोलमा काम गर्न सकिँदैन थियो, यही निजामती प्रशासन चाहे त्यो हेल्थ पोस्टमा बसेर होस् या भेटनरीको सेवा केन्द्रमा बसेर होस् या कृषिको सेवा केन्द्रमा बसेर होस् या गाविस सचिवको रूपमा होस्, 10 वर्ष कति वर्ष जनप्रतिनिधि विहीन भयो देश, त्यो त्यति बेला यही निजामती प्रशासनले काम गरेर जनताको सेवा गरेर यहाँसम्म देशलाई ल्याइसकेको छ। तपाईँले एक मिनट, एक मिनट,
तपाईँलाई राम्रोसँग मभन्दा बढी जानकारी होला कि जनप्रतिनिधि नहुँदा 10 होइन 15 वर्ष, 5 वर्ष त निर्वाचित थिए, त्यसपछिको 15 वर्ष, त्यो 15 वर्षमा मुलुकको अवस्था कस्तो भयो?
हो हो
आय व्ययको विवरण, तपाईँहरूको तथ्याङ्क, ट्रान्सपरेन्सीको कुरा कुन अवस्थामा थियो? तपाईँहरूलाई गर्व गर्न लायक काम त गर्नुभएको छैन, होइन?
होइन, जुन ठाउँमा जहिले पनि होइन, हामी कहीँ न कहीँ जनताका सेवक हौँ, मालिक होइनौँ।
जनताको भनाइले पनि तपाईँहरू राम्रोसँग जानकार हुनुहुन्छ, कहीँ न कहीँ होइन।
होइन, मालिक होइनौँ, सेवक हौँ। हामी जनताका सेवक हौँ, मालिक होइनौँ। जनताका सेवक जति ठिक भए पनि मालिक ठिक भएन भने काम लाग्दैन। हामी जो हरेक भूकम्पको कुरो गर्नुभयो, भूकम्पमा निजामती कर्मचारी खटेकै थिए, राष्ट्र सेवक कर्मचारीहरू खटेकै थिए। कहाँनिर त्यो राष्ट्र सेवक कर्मचारीहरूले असहयोग गरेको अवस्था देख्नु भएको छ। तर काम गर्न विफलता, आफ्नो विफलता ढाकछोप गर्नलाई कर्मचारीको त्यो सेवकमाथि लगाइदिने।
तपाईँहरूलाई अर्को पनि तपाईँहरू सरकारले लिएको यत्रो तपाईँको गृह जिल्ला कता?
र हामी मेरो सप्तरी
सप्तरी। मधेसका जनताले संघीयताका लागि बलिदान गरेका छन्, तपाईँलाई राम्रोसँग जानकार छ होइन?
यथार्थ
जानकार हुनुहुन्छ। यो संघीयता सफल बनाउनका लागि संघीय संरचनामा मुलुक गइसकेपछि कर्मचारीको यत्रो ठुलो असहयोग, तपाईँ सप्तरीवासी नै सबैभन्दा बढी चाहन्छन् कि संघीयता होस्, कार्यान्वयन होस्, सफल संघीयता होस् भन्ने।
हामी
तपाईँलाई लाग्दैन सहयोग गर्नुपर्छ सरकारलाई भन्ने?
सरकारलाई, हामी सरकारको एउटा अङ्ग हौँ, हामी सहयोग गर्ने होइन, हामी त काम गर्ने हौँ, हामी काम गर्ने हो त्यहाँ गएर, र हामी काम गर्न तयार छौँ।
अङ्ग भए जिम्मेवार किन नबनेको?
तर हामी त कहीँ, मैले अघि नै भने, सेवक हौँ। हामीलाई उत्साहित बनाएर पठाउने हो कि निरुत्साहित भएर फिल्टर
तपाईँहरूले राज्यलाई, राज्यको ढुकुटीलाई उत्साहित बनाउनु भएको छ?
होइन, मैले
तपाईँहरूकै दायरा छ नि, कमाउने पनि तपाईँहरू, खर्च गर्ने पनि तपाईँहरू हो नि, होइन?
होइन, कमाउने र खर्च गर्ने बाँड्ने हामी होइनौँ।
तपाईँहरूको
हामी बाँड्ने होइन। कहाँ देख्नु भएको छ हामीले बाँडेको? हामीले त सेवा गरेर राष्ट्र, त्यो देशलाई कहाँबाट, जनतालाई कहाँबाट, मैले अघि भनिसकेको छु कि हामी हरेक अवस्थामा हरेक ठाउँमा यो चाहे प्रजातन्त्र ल्याउनमा, गणतन्त्र ल्याउनमा भूमिका निर्वाह गरेका छौँ। कहीँ हामी त्यहाँको यही देशका, फेरि अर्को रूपमा हामी नागरिक पनि हौँ यो देशको। हामी यो देश बनोस्, हामी त जेन तेन यहाँसम्म
नागरिक नभए त लोकसेवाको परीक्षा दिन पाइँदैन, तपाईँले त्यस भनिराख्नु परेन।
नै मैले भन्दैछु त्यहाँ
दोस्रो कुरा तपाईँले भनेको लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जे तन्त्र ल्याएको भए पनि सबैको भूमिका थियो, तपाईँको थियो, राजनीतिक दलको थियो, सबैको थियो, त्यसमा कसैको दुई मत छैन। गर्नै पर्ने थियो, जानै पर्ने थियो, नभएकाले पनि मेरो ठुलो योगदान थियो भने पुग्यो, लेखाजोखा भएको छैन। तर त्यत्रो मेहनत गरेर तपाईँहरूले त्यत्रो सहयोग गरेर ल्याएको गणतन्त्रलाई संस्थागत गर्न किन सहयोग नगरेको?
होइन
हामी कहाँ, हाम्रो राज्यमा कहाँ नै तपाईँले भने जस्तो सेवा सुविधा दिने गरी बलियो बनाइदिनु भएको छ र तपाईँहरूले
होइन, यहाँ के छ भने अहिले जसरी हजुरले प्रश्न सोधिरहनु भएको छ, कर्मचारी गइरहेको छैन, मानिरहेको छैन, जाने मान्छे तयार छ, हामी तयार छौँ, तर पठाउने
किन बस नभएर चाहिँ नजानु भएको हो?
एउटा इन्भाइरोमेन्ट चाहियो कि काम गर्ने इन्भाइरोमेन्ट चाहियो। 9 महिना भइसक्यो स्थानीय सरकार गठन भएको, त्यहाँको कर्मचारीको अवस्था हेर्नु भएको छ। म एउटा सिफारिस लिन गएको, त्यो एउटा गोठमा दराज राखेको छ, टेबल कुर्सी राखेको छ, त्यहाँ बस्ने अवस्था छैन। र एक मिनट भन्दैछु, र हरेक ठाउँमा जस्तै तपाईँले एक अर्कामा समायोजन भएको, मैले हिजोको जुन शर्त, सेवा शर्त थियो, आज केही फरक भएको छ, आज फरक भएको छ।
तपाईँलाई म राम्रो, तपाईँ हामी नेपाली अधिकांश लोकसेवा पास गर्नेको अधिकांश ठुलो हिस्साको जनसङ्ख्या गोठमै पढेर, गोठमै हुर्केर, टुक्कीमा बलेर, लोकसेवा बलेको आगोमा पढेर, उज्यालोमा पढेर लोकसेवा पास गर्छौँ।
एक मिनट, हो हो
अरू जनताहरूका लागि काम गर्न त्यो गोठमा बस्न सक्दैनौँ अर्को व्यवस्था नभएसम्म।
सकिन्छ, गरेकै छौँ त। 9 महिनासम्म हामीले कहाँ भनेको छौँ, हामीले होइन असन्तुष्टि होइन हाम्रो त्यहाँनिर।
अनि त्यो गोठसँग के को असन्तुष्टि? हामी त्यहीँ पढेर आएको होइनौँ यता।
मैले भन्न खोजेको, मलाई हामी काम गर्ने इन्भाइरोमेन्ट खोजेको हो। काम गर्ने इन्भाइरोमेन्ट जस्तै सशस्त्र फोर्स बनाइयो, पुलिसबाट सेनाबाट कहाँ कहाँबाट ल्यायो, एक तह बढुवा दियो। तपाईँको नागरिक उड्डयन प्राधिकरण गठन भयो, त्यहाँ पनि एक तह बढुवा दियो। तपाईँको नार्क गठन भयो, त्यहाँ पनि एक तह बढुवा दियो। अहिले हामीले फेरि अहिले तपाईँको जस्तै उप सहसचिवलाई सचिव बनाएर पठाएको छ नि, सचिव बनाएर पठाएको छ। हामीले पनि के खोजेको छ भने हाम्रो योग्यता क्षमताले भ्याएसम्म जेनरली तपाईँको एक तह बढुवा दिनुहोस् भनेर राज्यलाई घाटा लगाउने हामी त्यो मनस्थितिमा छैनौँ, तर एक तह बढुवाको हामीले माग गरेका छौँ।
अहिले पनि राज्यले तपाईँहरूलाई ऋणमा तलब खुवाइराखेको छ, जानकार हुनुहुन्छ?
छ
एक तह अझ बढुवा गरेर, अझ गोठबाट तपाईँहरूलाई राम्रो बिल्डिङमा राखेर, कुर्सीबाट तपाईँहरूलाई राम्रो कुर्सीमा राखेर राज्यलाई कहाँ पुर्याउन खोज्नु भएको?
होइन, गोठबाट मैले उद्धार मात्रै त गोठबाट एसीमा राख्ने कुरो मैले गरेको छैन है।
मुलुकसँग कति छ? तपाईँहरूले मुलुकको हितमा मुलुक बलियो हुने गरी काम गरेको भए तपाईँहरूले यो सेवा सुविधाका लागि भन्नै पर्दैन थियो नि, होइन?
होइन, मैले त हामी सेवक हौँ कि काम गर्ने कर्मचारी हौँ, हामी बाँड्ने, लिने, ल्याउने, दिने चाहिँ होइनौँ। हामीले काम गर्ने, मैले सुरुदेखि भने हामीलाई त इन्भाइरोमेन्ट त चाहियो नि एउटा काम गर्ने। हामी के लिएर जाने त? जस्तै हामी अहिले काठमाडौँमा फेरि
सरकारले पठाएको ठाउँमा जाने, काम गर्ने, त्यही हो नि, होइन? जाने भने नेपालभरि काम गर्छौँ, के लिएर जाने भन्दा के दिँदा?
जान्छौँ, जान तयार छौँ, जान तयार छौँ, तर होइन जान, सुन्नु न, जान त तयार छौँ, तर पठाउने मान्छे पनि तयार हुने। यहाँ सिंहदरबार बसेर तिमी यहाँ जाऊ, तिमी यहाँ जाऊ।
अर्को प्रश्न गर्न चाहे तपाईँलाई, तपाईँ जिद्दी गरिराख्नुहुन्छ मलाई थाहा छ। नेपाल सरकारले 3 सिफ्टमा काम गर्ने भनेर निर्णय गरेको थियो, होइन? 2 सिफ्टमा काम गर्ने भनेर किन गर्नु भएन?
थियो 6 बजेदेखि बिहान 6 बजेदेखि साँझ 6 बजेसम्मका कुरा थिए।
म त आज 5 बजे अफिस आइपुगेको छँदैछु, ठिकै छु, तर सरकारी भन्ने बित्तिकै 5 बजे आउनु नसक्ने, म 4:30 बजे उठेर अफिस आएको।
र होइन, ठिक हो, मैले पटक पटक इन्भाइरोमेन्ट चाहियो कि 6 बजे अफिस, होइन 6 बजे 6 नै 6 बजे अफिस आउनलाई कति बजे उठ्ने, कति बजे, अनि फेरि 6 बजेदेखि राति 6 बजे 7 बजेसम्म काम अफिसमा त काम गर्नु पर्यो।
त्यो त तपाईँहरूलाई, हामीलाई इन्भाइरोमेन्ट हुन्छ, तपाईँहरूलाई चाहिँ किन इन्भाइरोमेन्ट हुँदैन भने? त्यो त मैले भने नि, म तपाईँसँग 4:30 बजे उठेर आएर कुरा गर्दैछु, त्यसो भनेको थिएन। 2 सिफ्टमा काम गर्ने, 2 सिफ्टको मतलब स्वतः सिफ्ट परिवर्तन हुन्छ भन्ने हो नि।
हुन्छ हुन्छ, एकदम एकदम होइन, थाहा छ थाहा छ, तर दुई सिफ्टमा होइन, दुई सिफ्टमा 6 बजे तपाईँ आफ्नो भौगोलिक अवस्था त हेर्नु पर्यो नि।
तपाईँ लोकसभा पास गरेको मान्छे परिभाषा त बुझ्नुहुन्छ नि, होइन? अनि बिहानको 6 र बेलुकाको 6 किन जोड्ने? जो बिहान 6मा पुग्छ त्यो त बेलुका 6मा त घरमै हुन्छ नि, होइन?
यहाँको भूगोल, हामी 3 घन्टा भक्तपुरबाट म ललितपुरमा काम गर्छु, बसोबास त 10-15 किलोमिटर टाढा छ, 4 बजेको
हाम्रो अफिसमा कपनबाट आउँछन्, भक्तपुरको पनि सूर्य विनायक सल्लाहगारीबाट आउँछन्।
होइन आउँछन् आउँछन्, तर तपाईँहरूको सुन्नु न, तपाईँहरूको सानो स्केलमा काम हुन्छ, भेहिकल छ, घरबाट साधन छ, घरबाट ल्याइदिन्छ, घर साँझ पुर्याइदिन्छ। 11 बजे यो स्टुडियो बन्द हुन्छ या तपाईँको सिफ्ट खतम हुन्छ, 11 बजे पछाडि तपाईँको घरमा पुर्याइदिने। हामीहरू पनि त नेपाल निजामती कर्मचारीले त दुई सिफ्टमा एकछिन
तर तपाईँहरू निजामती कर्मचारी जो कलेज पढाउनुहुन्छ बिहान 5 बजे पुग्नुहुन्छ, होइन? जो डाक्टरहरू छन् जो 10 बजे सरकारी अस्पतालमा पुग्छन् बिहान 5 बजे प्राइभेट क्लिनिकमा पुग्न तपाईँहरूलाई के पनि चाहिँदैन। जब सरकारी काम गर्नुपर्ने हुन्छ तपाईँहरूको कलेज पढाउन पनि छुट्छ, तपाईँहरूको बिहानको चिया गफ राजनीतिक गफ पनि छुट्छ, तपाईँहरूलाई निन्द्रा पनि पुग्दैन, त्यो कारणले तपाईँहरूलाई सिफ्ट चाहिँदैन।
होइन होइन,
संसारभरि सिफ्टमा काम हुन्छ, राम्रा देश जो बनेका छन्
राज्यले हामीलाई काम दिनुपर्छ। काम दिएको छैन सिफ्टमा।
त दिएकै थियो नि, मैले भने दुईटा सिफ्ट दिएको थियो नि, होइन? गर्नु भएन। त्यहाँ पनि त
तपाईँलाई जानकारी होस्, अहिले पनि निजामती कर्मचारी सिफ्टमै काम गरिरहेछ। अध्यागमन विभाग एयरपोर्टमा सिफ्टमै काम गरिरहेछ, त्यहाँ पनि कुनै समस्या छैन। किनभने हामी प्रिपेयर्ड त हुनु पर्यो नि त। गभर्मेन्टले एउटा सिस्टम बनाइदिनुपर्छ कि अहिले कुनै सिस्टम छैन। 10 बजेदेखि 5 बजेसम्म हामीले काम गरे पनि एउटा अधिकार, एउटा ट्रेड युनियनको एज अ महासचिवको हैसियतले मैले भन्नुपर्दा जस्तै अधिगमनमा 6 बजेदेखि 12 बजेसम्म काम हुने, तर अरू ठाउँमा काम किन नहुने त? त्यहाँ इन्भाइरोमेन्ट बनेन, इन्भाइरोमेन्ट बनाइदिनुपर्छ काम लाउने मान्छेले।
दोष खोज्ने हो भने त एकै सब्जेक्टमा हजारौँ दोष खोज्न सकिन्छ, तर काम उद्देश्य काम गर्ने हो, सहयोग गर्ने हो, सरकारलाई मुलुक बनाउने हो भने जसरी पनि गर्न सकिन्छ। 6 बजे उठेर कार्यालय आउनुमा कुनै समस्या छ भने कसै व्यक्तिले पनि यो तपाईँको तर्क रुचाउँदैन, तर तपाईँहरूको काम गर्ने इच्छा शक्ति नभएको कारणले हो भन्ने कुरामा सबै जानकार छन्।
सकिन्छ। अब नेगेटिभ पार्ट मात्रै कर्मचारीको खोज्नुभयो भने बेग्लै कुरो हो, तर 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 हामीले त अहिलेसम्म काम त गरेकै छौँ।
आइदिएको भए त प्रशंसा पनि हुन्थ्यो नि, होइन?
आजसम्म जति पनि सरकार बाहिर त्यो प्रधानमन्त्री या सरकार छोड्ने बेलामा कर्मचारीले काम गर्न दिएन। हामी मालिक त होइन नि, जनताको असली मालिक त सिंहदरबारभित्र बस्ने शासन सत्ता चलाउने व्यक्ति हो। हामी त नोकर हौँ। हामीले पटक पटक भनिरहेको, भन्नै पर्दैन, हजुरले भन्नुभयो भन्नै पर्दैन, हामी नोकर हौँ। मालिक राम्रो भए एटोमेटिकली नोकर राम्रो हुन्छ, मालिक राम्रो भयो भने सेवक जति राम्रो भयो भने त्यसले विकासको फड्को मार्दैन।
आफूलाई बचाउ गर्ने तपाईँको तर्क हो, तर असली अर्थमा हेर्ने हो भने देउबा जान्छन्, भोलि अर्को सरकार आउँछ, त्योभन्दा अघि प्रचण्ड थिए, त्योभन्दा अघि केपी थिए, त्योभन्दा अघि सुशील कोइराला थिए, त्योभन्दा अघि 3-4 जना गणतन्त्रपछिका अर्का प्रधानमन्त्री थिए।
होइन होइन,
त तपाईँ त निजामती कर्मचारी नै भइराख्नु भयो नि, होइन?
एकदम है
अरू त प्रधानमन्त्री त फेरि भनेपछि वास्तविक असली सरकार त तपाईँहरू हो नि, स्थायी सरकार त तपाईँहरू हो नि।
हो।
तपाईँको कार्यशैली त चाह्यो भने फेरि नसक्दैन होइन?
थाहै छ, सकिन्छ नि। फेरि एकै छ त, यहाँसम्म मुलुकले ल्याउनेमा निजामतीको योगदानै छैन, कर्मचारीको योगदानै छैन भन्ने त होइन नि। मैले अघि पनि 15 वर्ष भ्याकुम भएको बेलामा कसले काम गर्यो त? जनतासँग को जोडिरह्यो? ग्रासरुटसम्म यो जनता सिंहदरबारबाट भएका सेवाहरू डेलिभरी कसले पुर्यायो त जनताको तहसम्म? यही निजामती कर्मचारी। त्यो चाहिँ कसैले देखेन, नेगेटिभ पार्टहरू मात्रै देख्ने।
होइन, नेगेटिभ होइन, मैले अघि पनि भने त्यो 15 वर्षको अवस्था कस्तो थियो तपाईँलाई मभन्दा बढी जानकारी छ।
हामी पनि दुई सिफ्टमा काम गरेको छौँ। हामी दुई
त्यो 15 वर्षमा जनप्रतिनिधिको अनुपस्थितिमा निजामती कर्मचारीहरूले नयाँ उदाहरणीय काम गरेको भए पो त्यो प्रशंसा। तपाईँहरू राज्यको सेवा सुविधामा राज्यले दिएको 6 घन्टे ड्युटी हुन्छ होइन, तपाईँहरूको 8 घन्टा ड्युटीमा तपाईँहरूले काम गर्नुभएको हो।
8 घन्टा 8 घन्टा 8 घन्टा
त्यसमा तपाईँहरूले अरूलाई एहसान मानिदिनुहोस् भन्नुपर्ने के छ?
एहसान मानेको होइन कि
हामीले यो गऱ्यौँ भन्नुपर्ने के छ? राज्यको सेवा सुविधा लिए बापत कुनै ठाउँमा काम गर्नुभयो, त्यहाँ निजामती पनि हुनसक्छ, जनप्रतिनिधि पनि हुनसक्छ।
एहसान मानेको होइन, हामीले आफ्नो ड्युटी।
तपाईँले 10 घन्टा काम गर्नुभएको त छैन होइन?
तर अरू अरू जाने अवस्था थियो त, त्यो अवस्थामा जाने अवस्था त थिएन नि।
को जान्थ्यो त अरू? सर्वसाधारण आएर काम गर्न मिल्दैन थियो, सेवा सुविधा तपाईँ लिनुहुन्थ्यो।
होइन होइन, जनताको प्रतिनिधि अहिले कसरी जनताको प्रतिनिधि चुनिया छ नि त, त्यतिखेर जनताको प्रतिनिधि त थिएन नि।
अब त्यो कुरा छोडिदिनुहोस् कि संघीयता सफल बनाउन तपाईँहरूको जानुपर्ने अनिवार्यता छ, अनिवार्य जानुपर्छ।
ल हस् हस्,
कहिलेसम्म जानुहुन्छ?
हामी जान तयार छौँ, हामीलाई खटाइदियोस्, हामी जान तयार छौँ। तर हाम्रा पनि केही कुराहरू छन्, जस्तै हामीले भनेका छौँ कि अहिले त निजामती सेवा जुन समाजन ऐन आउँदैछ त्यसमा चाहिँ ज्येष्ठता, तपाईँको जन्म मिति के स्थान, यिनीहरू कुरा राखेको छ। हामी अहिले जान तयार छौँ र अनावश्यक ब्लेम लागेछ कि जाँदैन निजामती कर्मचारी जाँदैन,
गएको भए किन लाग्थ्यो?
कहाँ पठाएछ, कसलाई पठाएछ, ल देखाउनु त कसलाई पठाएछ। हामी त जान तयार छौँ त, तर केही कुराहरू
भनेपछि पठाएको छैन भने तपाईँसँग प्रमाण छ काठमाडौँमै बस्नु भनेर कसलाई भनेको छ भनेर?
कति नै सुन्नु न, प्रमाण होइन, हामी पक्नुपर्छ।
मसँग त छैन, तपाईँको इन्डिभिजुअल को को पठायो तपाईँलाई थाहा छ काठमाडौँमा बस्नु भने कसलाई भनेको छ भनेर?
म भन्दैछु यो निजामती सेवा जुन यो समाजन विधि समाजन कुराहरू छन् निजामतीको स्थानीय तहमा, प्रादेशिक तहमा, त्यस हरेक मिटिङमा म आफै उपस्थित भएका छौँ र हाम्रो सङ्गठनको धारणा हो यो जानुपर्छ, यो जुन अहिले संहिता छ त्यसलाई सफल बनाउन।
अनि यो निजामती कर्मचारीहरूको सङ्गठन भनेको त संसारका राम्रा विकसित भएका देशमा त यस्ता सङ्गठनहरूको महत्त्व पनि छैन र आधिकारिकता पनि प्राप्त गर्दैनन्, तर हाम्रो देशमा छ। यो विडम्बना भन्नुपर्छ, मुलुक नबन्ने देशमा यस्ता सङ्गठन हुन्छन् अस्तित्वमा, त्यो पनि सक्रिय भूमिकामा। त्यसमा पनि तपाईँहरू एमाले समर्थक, माओवादी समर्थक, कङ्ग्रेस समर्थक बनेर किन लड्नुहुन्छ? साझा कुरा होइन, तपाईँहरूका हकित त सबैलाई, कङ्ग्रेसलाई माया गर्ने कर्मचारीलाई अलगै व्यवस्था चाहिने, माओवादीलाई माया गर्ने कर्मचारीलाई अलगै व्यवस्था चाहिने त होइन होला नि, होइन? किन पार्टीको भातृ सङ्गठनको रूपमा स्थापित हुन खोजेको?
होइन, पार्टीको भातृ सङ्गठन यस्तो हो, यो पार्टीको भातृ सङ्गठन त तपाईँले भन्नुभयो ठिकै हो, तर किन जन्म भयो त तिनवटा सङ्गठन भन्ने कुरो हामी सबभन्दा पछि यो दुईटा तिनवटा सङ्गठन अहिले छौँ आधिकारिक ट्रेड युनियनमा प्रतिनिधित्व गरेको। अन्य सङ्गठनहरूले ती मुद्दाहरूलाई, आम कर्मचारीका पेसागत मुद्दाहरूलाई उठाउन सकेन, त्यसका मागहरू पुरा गर्न सकेन भने हो हामीले धेरै काम गरेका छौँ।
अरूले नसकेका तपाईँहरूले के सक्नुभयो त्यो भनिदिनुहोस् न, त्यही त एउटा भनिदिनुहोस् न राम्रो काम।
एउटा हामीले तलब डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा हामीले समानताको कुरा ल्याएका थियौँ, सबैको तलब भत्ता बढोस्, कोही सचिव छन् उसको भत्ता बढोस्, बढी होस् कुनै फरक पर्दैन, कोही सहसचिव छन् उसका भत्ता बढी होस् कुनै फरक छैन, तर तलब चाहिँ सबैको बराबर छ। एउटा कार्यालय सहयोगीले त्यही चामलको यही काठमाडौँमा बस्छ, त्यही चामलको भात खान्छ, उसलाई महँगी त्यत्तिकै लाग्छ, एउटा सचिवलाई पनि त्यत्तिकै लाग्छ भने तलब चाहिँ
सचिव र सहयोगीको उस्तै छ सेवा सुविधा,
सेवा सुविधा चाहिँ बढी होस्, उसले गाडी फेसिलिटी गर्छ, एसीमा बस्छ।
अनि घुमाइ फिराई अन्तबाट खाइहाल्ने भएपछि एउटा
होइन कार्यालय सहयोगीले के खान्छ? कार्यालय सहयोगीले अनि खरदार सुब्बा
होइन कार्यालय सहयोगीले होइन, तपाईँले भनेका सचिव, उपसचिव, खरदार जो तपाईँहरू खाने ठाउँमा, खान सक्ने ठाउँमा बस्नु भएको छ, अरू अरू शीर्षकमा अरू अरू ठाउँमा मजाले चाहे जति सुविधा लिनुहुन्छ भने बेसिक स्यालेरी आधारभूत तलब त जति दिए पनि बराबर भयो नि, के भयो?
सबैको बराबर हुनु होइन, सबैको बराबर हुनुपर्छ, सबैको बराबर हुनुपर्छ भने हाम्रो थियो।
यदि तपाईँहरू वर्गीय विभेदको विरुद्धमा लड्ने हो भने जसरी सचिवले भत्ता पाउँछ नि त्यसरी त्यो सहयोगीले किन नपाएको?
हो एकदम
अनि पो तपाईँहरूको काम सराहनीय हुन्थ्यो।
होइन,
त्योभन्दा के फरक छ तपाईँहरूले गरेको? आखिर सहयोगी त छुट्यो नि भत्ताबाट, होइन?
भत्ता र तलबमा फरक चिज हो।
त्यही त, सहयोगी त छुट्यो नि भत्ताबाट। यदि एकै हो, चामल एकै खाने हो भने अनि सचिवलाई भत्ता के का लागि दिने?
होइन, हाम्रो सचिव उसको बढी जिम्मेवारीको हिसाबले
अनि सहयोगीको चाहिँ त्यत्रो भाँडा माझ्ने, तपाईँहरूलाई त्यत्रो चिया खुवाउने, त्यत्रो झाडो लगाउने, ऊ चाहिँ परिश्रम गर्दैन?
भाँडा परिश्रम त गर्छ नि त, पारिश्रमिक त त्यही भएर त
अनि कुर्सीमा बस्नेको बढी महत्त्व बुझ्नुभयो होइन?
पारिश्रमिक समान होस् भन्ने हाम्रो चाहना हो। अरू त भत्ता सुविधाहरू
त मुलुकका लागि पनि यस्तै वर्गीय विभेद गर्नुभएको छ र पो जनता धेरै गरिब र धनी छन्।
होइन, हामी त कहाँ विभेद गरेका छौँ।
बाँकी विश्रामपछि जोडौँला। हामी कुराकानी गर्दैछौँ नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीका महासचिव प्रभास शाहसँग माउन्टेन संवादमा छौँ। छोटो विश्राम लिन्छौँ, फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। निजामती कर्मचारी समायोजनको विषयमा विशेषतः केन्द्रित रहेका छौँ र कुराकानी गरिरहेका छौँ नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीका महासचिव प्रभास शाहसँग। शाहजीलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँहरूको जस्तो पटक पटक भन्नुभयो हामी नौकर हौँ, हामी नौकर हौँ, नौकर त नहुनुहोस्, मालिकै बनिदिनुहोस् कि। तर तपाईँको कार्यालयमा जाँदाखेरि तपाईँ सामान्य प्रशासन मन्त्रालयमा काम गर्नुहुन्छ, नेपालको सबैभन्दा बढी प्रशासनिक काम गर्ने एउटा मन्त्रालयभित्र हुनुहुन्छ। बुझ्नु भएको छ होला कति प्रशासनिक झमेला परेर आउँछन् भनेर। म त यो पनि बुझ्दिनँ कि तपाईँहरू काम लिएर जाँदाखेरि किन झर्किनुहुन्छ?
काम लिएर जाँदा कर्मचारी झर्किन्छ भन्ने जस्तो मलाई त लाग्दैन।
दर्शकले सुनिराखेका छन् भन्ने थाहा होला तपाईँहरूको व्यवहार कस्तो नराम्रो हुन्छ भनेर। कहिले अनुहार पनि हेर्नुहुन्न, कहिले सहयोगको भावना तपाईँहरूको अनुहारमा देखिँदै देखिँदैन। यस्तो अजीब घमण्ड देखिन्छ नि, मान्छेहरू भाषा नबुझ्नेहरू, नेपाली नबुझ्नेहरू कति दुखी भएर जान्छन्।
होइन, त्यस्तो त होइन। कर्मचारीले त्यस्तो कहीँ कतै गरेछ भने त्यो राम्रो बिहेभ होइन, त्यसलाई तुरुन्तै सच्याउनुपर्छ।
त सच्याउनुहोस्, तपाईँ सङ्गठनमा हुनुहुन्छ, यो व्यवहारको धेरैले
सच्याउनुपर्छ। र हामी हाम्रो सङ्गठनको तर्फबाट पनि त्यो म अनुरोध गर्न चाहन्छु कि यदि त्यस्तो सेवाग्राहीसँग यदि कर्मचारीले गलत बिहेभ गरेछ भने आजैको मितिदेखि सच्याउनुपर्छ। र मलाई लाग्दैन त्यस्तो बिहेभ कोही कतै कदाचित कोही एक आध कर्मचारीले त्यस्तो गरे होला।
तपाईँलाई म भनौँ, तपाईँको मन्त्रालयमा म कुनै फाइल लिएर गएँ भने तपाईँहरूले भन्नुहुन्छ फलानु शाखामा जानुहोस्, बाहिरबाट आएका मान्छेलाई तपाईँको फलानु शाखा कुन तलामा छ, कहाँ छ, के तपाईँहरू मुखमा पनि हेर्नुहुन्न। फलानु शाखामा जानुहोस् भन्, त्यो शाखाको कर्मचारी अधिकृत त्यो शाखाभित्रै हुँदैन, बाहिर बाहिर लेखेको हुन्छ। सोध्यो तपाईँहरूलाई थाहा छैन सर त बाहिर जानु भयो भने आज यो कर्मचारी यो अफिसर अफिसमा छ वा छैन, भोलि त्यो हुनसक्छ वा सक्दैन, तपाईँ कति दिनपछि आउने, तपाईँको काम यस्तो हो, तपाईँको कानुनी व्यवस्था यस्तो हो भन्ने कुरा तपाईँहरूको कहीँ पनि लफजमा देखिँदैन।
अहिले नेपाल सरकारले खास गरी तपाईँको बाहिर नै एउटा बोर्ड झुन्ड्याइदिए, त्यो बोर्डमा सबै थोक लेखिदिया हुन्छ, यो सेवा लिनलाई आउने व्यक्तिले यो यो डकुमेन्टहरू लिएर आउनुपर्छ। र हाम्रो सङ्गठनले खास गरी नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीले के गरेछ भने
अब फाइल जे बोक्नु छ सिंहदरबार पुगिसक्यो, मन्त्रालयभित्र पुगेर बोर्डमा पढेको हेरेर के हुन्छ? फेरि घर आउनु पर्यो, फेरि लिनु पर्यो, फेरि त त्यो बोर्ड पढ्न जान्ने छन्। नेपालमा त पुनः साक्षर राष्ट्र त होइन नि, होइन?
जस्तै नागरिकता सुन्नु न, जस्तै म कहीँ नागरिकता लिन जान्छु भने मलाई सिफारिस चाहिन्छ, मलाई यो फोटो चाहिन्छ, मलाई यो चाहिन्छ, त्यो डकुमेन्ट त तयार गरेर लगेर त जानु पर्यो नि त। त्यहाँ चाहिँ कर्मचारीको भूमिका यो पुगेन भने
त्यसमा मात्रै होइन, मैले भने काम गरिदिने, सेवा गरिदिने, तपाईँहरूले पास गरिदिने ठाउँमा पनि तपाईँहरूको खाजा खाने समय कुन हो, तपाईँहरू भित्र आउने र जाने समय कुन हो बुझ्दैनन्।
कार्य
म आफै बुझ्दैन।
एक त्यो मैले अघि भने कर्मचारीले काम गरिरहेकै छ, कहीँ कतै एक आध त जहाँ पनि त्यस्तो गलत निस्किन्छ। यदि त्यस्तो भएको छ भने त्यसलाई तुरुन्तै
त्रिभुवन विश्वविद्यालयको विभिन्न शाखामा बस्ने पनि निजामती नै हुन् होइन?
होइन संस्थान विश्वविद्यालय अन्तर्गत
संस्थानकोमा पर्छन्, संस्थानकोमा तपाईँहरू जस्तै हुन्, तपाईँहरू जस्तै हुन्। यत्रो मानिसहरू कति गरिबीमा बसेर कति दुःख गरेर पास हुन्छन्, पढ्न जान्छन्, आफ्नो अन्तिम सर्टिफिकेट लिन जाँदाखेरिको व्यवहार देख्नु भएको छ?
त्यहाँ पनि अब कहीँ न कहीँ सबै अनि त्यहाँ चाहिँ अब के गरौँ त्यो थाहा भएन।
सरकारी सेवा लिएर त्यस्तो गर्न पाइन्छ?
तर हामीले अब सेवा गर्दै जाँदा सेवाको त्यो सेवाग्राहीको चापलाई पनि कहिलेकाहीँ मान्छे त हौँ, 10 बजीदेखि फेरि समस्या अघिदेखि त मैले एउटा कुरो भन्न खोजेको थिएँ, हजुरले कुरो त ल्याउनु भयो। जस्तै हामी निजामती कर्मचारी उसमा गएन रे, प्रादेशिक सरकारमा गएन रे, उसमा स्थानीयमा गएन रे भन्ने कुरो छ। हामीलाई अनुकूल वातावरण बनाइदिनु पऱ्यो। कर्मचारी हुँदैमा त्यसको पनि बालबच्चा हुन्छ, त्यसका पनि आमा बाउ छन्, त्यसका पनि घर परिवार छन्, ती सबै कुराहरूलाई किन नपढ्ने?
नियम कानुन त पढ्नुहुन्छ, सामान्य प्रशासन मन्त्रालयमा पढेपछि झनै पछिल्लो पटक त घर भएकै ठाउँमा अझ श्रीमान श्रीमती दुवै सरकारी जागिर गर्छन् भने सकेसम्म एकै ठाउँमा पारिदिने भने पनि त आएको छ नि नियम, होइन?
होइन, त्यो व्यवहार सुन्नुहोस् है, एउटा एज अ भन्दैन पक्नु एज अ ट्रेड युनियनको हैसियत, ट्रेड युनियनको महासचिवको हैसियतले मैले भनिराख्दा व्यवहारमा एउटा चिज छ।
व्यवहार त तपाईँहरू कहाँ व्यवहारिक बन्नु भएको छ र?
हामीले हाम्रो सङ्गठनले पटक पटक यो कुरालाई उठाएको छौँ, पूर्व अनुमान योग्य सरुवा गरौँ न। आज म यहाँ छु, यो टेबलमा छु भने 2 वर्ष पछाडि अर्को टेबलमा छु, 4 वर्ष पछाडि अर्को टेबलमा जान्छु, त्यो व्यवस्थापन गरौँ। तर व्यवहारमा नारा एउटा बनाउने, व्यवहारमा अर्को लागू गर्ने। आज तपाईँको प्रदेशमा सहसचिव पठाए, भर्खर लोकसेवाबाट आएका सहसचिव पठाउने हो त? किन हिजो पुरानो थिएन, त्यहाँ जिल्लामा बस्ने 4 वर्ष अगाडिको सिडिओ भइसकेका सहसचिवहरू जिल्लामा बस्ने, आज लोकसेवाबाट सहसचिव आए।
अब व्यवहार बनाए तपाईँलाई म सुरुदेखि नै सम्झाउने प्रयास गरिरहेको छु कि यदि भनेकै मान्ने हो, लेखेकै मान्ने हो भने त तपाईँहरूले नेपालको काम, तपाईँहरूको काम गर्ने क्षेत्र भनेको नेपालभरि भन्नेमा तपाईँहरूले पास गर्नुभएको छ होइन?
हो हो
कुनै शर्त विशेषमा बढुवा नगरेसम्म, तलब नबढाएसम्म हामी जाने छैनौँ भन्ने सम्झौता पनि भएको छैन। एउटा विधि अनुसार बढ्छ भनेर तपाईँहरूलाई थाहा छ होइन? त्यो कुरा कहीँ पनि छैन कि म योभन्दा अर्को क्षेत्रमा गएपछि तपाईँले अनिवार्य रूपमा मेरो पद पनि बढाइदिनुपर्छ भन्ने त छैन।
छैन।
तपाईँहरूले किन मान्नु भएन? सरकारबाट किन अपेक्षा गर्नुभयो? सुरुवात तपाईँले किन गर्नु भएन?
हामी कोसँग अपेक्षा गर्न जाने? हामी यो टेबलमा काम गर्छौँ भने यही टेबलसँग अपेक्षा हुन्छ नि, यसलाई राम्रो बनाउने, यहीँबाट सबै थोक पाउने। हामी नेपाल सरकारका कर्मचारी हौँ भने हामी नेपाल सरकारसँगै अपेक्षा गर्छौँ त।
तपाईँ कर्मचारी सबै जनता नेपाल सरकारकै जनता हुन्, यो राज्यका नागरिक हुन् होइन?
हो हो हो।
अघि भन्नुभयो म नागरिक हुँ भनेर। तपाईँ त कमसेकम 8 घन्टा काम गरेपछि खाना बस्न पाउनुहुन्छ, धेरै फेसिलिटेट नभए पनि आधारभूत कुराहरूको त पहुँचमा हुनुहुन्छ नि। तपाईँले देख्नु भएको छ बाटोमा झाडो लाउने, इँटा गिट्टी बोक्ने, कुट्नेहरू कति पीडामा छन्। उनीहरूको न तपाईँहरू जस्तो पेन्सन आउँछ, न तपाईँहरू जस्तो सेवा सुविधा छ, न दसैँ पेस्की आउँछ, न भत्ता आउँछ। उनीहरू राज्यका नागरिक होइनन्, विरोध गरेका छैनन् तपाईँहरू जस्तो।
राज्य किन
कमाउनु नसकेको दिन बरु भोकै बसेका छन्, थाहा छ नि तपाईँलाई होइन?
छन् छन् होइन
अनि तपाईँहरूलाई विशेष प्रिभिलेज किन?
होइन, हामीले विशेष सुविधा मागे होइन कि हाम्रो सेवा शर्त अनुसारकै हामी काम गर्न जान तयार छौँ। अहिले सिंहदरबारभित्र आरोप त लायो, बडा सजिलो, तल्लो तहका कर्मचारीहरू गएन रे, तर कहाँनिर गएन? कर्मचारी सरुवा गर्छ, एउटाले सरुवा गर्छ 5000, अर्कोले 1000 बदर गर्छ। उदाहरण मात्रै दिएको। तपाईँ सिंहदरबारभित्र गएर फ्याक्ट डाटा ल्याएर बसेको भए लगभग 2000 कर्मचारी सरुवा गरेको थियो, 500-700को बदर भयो। अहिले हामी कहाँ जाने त, कुन तहमा कति दरबन्दी छ भन्ने कुरै यकिन छैन त, यकिन छैन। हरेक नै डाटा होइन
डाटा चाहियो भने अभ्यागमन पनि संस्थानभित्र पर्छ होइन, निजामतीभित्र पर्छ होइन?
नै पर्दैन, निजामती
अनि तपाईँहरूले देशलाई किन डाटा दिनु भएन कि यो मुलुकको नागरिक कति नागरिक कुन देशमा छन् भनेर? तपाईँहरूको दायित्व होइन त्यो डाटा राख्ने?
हो, डाटा छ होला, खै व्यवस्थित गर्दैछ गर्दैछ गर्दैछ, व्यवस्थित गर्दैछ अहिले भर्खरै।
त हामीले खै त डाटा छ होला, कहीँबाट छ भने दिनुहोस् न हामीलाई, कहीँ पनि छैन। तपाईँहरूले आफ्नो जिम्मेवारीभित्र परेको डाटा राख्नु भएन, अहिले तपाईँलाई डाटा चाहियो?
डाटा चाहिएन, कति कर्मचारी खटाउनु पर्यो नि त। गएर सामान्य प्रशासन हिजो मात्रै म बुझेर आएको, कतिजना कहाँ चाहियो त, लिस्ट बन्दैछ, के को लिस्ट बन्दैछ त, सब त्यो पठाउने लिस्ट बन्दैछ। अनि बाहिर चाहिँ मिडियामा आइरहेछ, यो कर्मचारीलाई बदनाम गर्ने एउटा तरिका हो। तपाईँलाई एउटा कुरो सेयर गरौँ, जब भूकम्प भयो भित्र सिंहदरबारभित्र निजामती कर्मचारीलाई 15 दिन बिदा दिने भन्ने कुरा आयो,
बदनाम त तपाईँहरू अलरेडी हुनुहुन्छ होइन?
तर हामीले कर्मचारीलाई बिदा दिनु हुँदैन, हाम्रा मालिक पीडामा छन्, हामी काम गर्न तयार छौँ। सिंहदरबारभित्र सबै ट्रेड युनियन उच्च ब्युरोक्राट्सहरू बसेर म स्वयं दोलखा खटेर आएको। तपाईँले अघि भन्नुभयो भूकम्पमा कहाँ जानुभयो, हरेक ट्रेड युनियनका लिडर लगायत सबै कर्मचारीहरू दोलखामा म 7 दिन खटेर आएका छौँ।
तपाईँ त राज्यको सेवा सुविधा लिनुहुन्छ, हामी त आफै कमाएर आफै खर्च गर्छौँ। 75 जिल्लामै खट्या छन् हाम्रा कर्मचारीहरू पनि।
नै बदनाम गर्ने जुन कुरो छ नि, कर्मचारीले काम गरेन, कर्मचारीले यो गरेन, कर्मचारीले सबै कुरो दोष आफू गर्न नसक्ने दोष जति कर्मचारीमाथि, त्यसमा पनि अब अधिकांश तल्ला तहका कर्मचारीले अब अघि नै भन्नुभयो सेवाग्राहीसँग त प्रत्यक्ष जोडिएका त तल्ला तहका कर्मचारी माथि त पहुँच हुँदैन, अब भेटिने हाकिम हुँदैन, तर दोष चाहिँ कर्मचारीलाई लगाइदिएपछि सबै थोक सकिन्छ भन्ने जस्तो भएछ।
अलिअलि दोष हाकिमलाई पनि बाँडिदिनु पर्यो।
हाकिमलाई न राज्य सञ्चालन गर्ने हामी त मैले पटक पटक भनिरहेको छौँ, हामी काम गर्न तयार छौँ, हामीले एउटा इन्भाइरोमेन्ट दियोस्, हाम्रो उच्च मनोबलका साथ हामीसँग त जस्तै कार्यक्षेत्रमा गइसकेपछि हाम्रा मनोबल गिराएर पठाउनुहुन्छ भने आउटपुट आउँदैन।
आउटपुट लिने हो भने उच्च मनोबल।
उद्देश्य नै मनोबल बढाउनु नै छैन, उद्देश्य नै जानु छैन भने त तपाईँहरूलाई जति मनोबल बढाए पनि हुनेवाला छैन नि, होइन?
अब यो त नै यो त प्रश्नको लागि प्रश्न मात्रै भयो।
तपाईँहरू पनि त उदार बन्न सक्नुहुन्थ्यो, हामी जान्छौँ, हामी त्यहाँ गएर काम गरेर हेर्छौँ, परिस्थिति जटिल बन्यो भने हामी फेरि डिमान्ड गर्छौँ, त्यो पनि त तरिका हुन सक्थ्यो नि।
अहिले सुन्नु न, स्थानीय तहमा स्थानीय जुन सरकार बनेको छ त्यसमा को गएको छ त? निजामती कर्मचारी होइन, त्यहाँ त काम गरिरहेको छौँ त हामी, सबै ठाउँमा गएको छ त, कहाँनिर गएको छैन,
कति ठाउँमा गएछन्? गएको भए त अब जानुपर्ने कुरै रहेन नि, होइन?
सबै ठाउँमा गएको छ। तपाईँ जनताका प्रतिनिधिले जनता एक मिनट नै,
अझ 20,000को शैक्षिक अवकाशको कुरा पनि उठेको छ। यो सेन्ट्रलाइजमा के यस्तो कुरा छ कि जो काम गरिराख्नुभन्दा शैक्षिक अवकाश लिन पनि सजिलो लाग्यो तपाईँहरूलाई?
हामी अहिले सुन्नु न, एक अर्कालाई स्वीकार गर्ने, एक अर्कालाई भन्दा हामी त के जहाँ पठाए जहाँ खटाए हामी जान तयार छौँ। यहाँसम्म भएको छ भने यहाँबाट कर्मचारी खटाइदिन्छ। यी ललितपुरको उदाहरण छ, मसँग छ उदाहरण। पटक पटक हाम्रा स्थानीय विकासका सचिवले सहसचिवले टेलिफोन गर्दा पनि हाजिरी गराउँदैन। पीडा त हाम्रा पनि पीडा छ नि। हामी नियुक्ति बोकेका छौँ, बढुवाको नियुक्ति बोकेका छौँ, हामी सरुवाको चिठी बोकेका छौँ, जान्छौँ गाविसमा, यसो हेर्छन्
हाजिर नलगाउने पनि तपाईँकै कर्मचारी, सेवा दिँदाखेरि अनुहार नहेरेर तपाईँ झर्किने पनि तपाईँकै कर्मचारी, लड्ने पनि तपाईँहरू, समायोजनमा तपाईँहरूको आपत्ति मलाई थाहा छ, अर्को सेक्सनको कर्मचारीसँग मिलेन कुरा, ऊभन्दा तल बस्नु पर्यो भन्ने पनि तपाईँहरूको असन्तुष्टि, को हाकिम बन्ने र को काम गर्ने बन्ने भन्ने लडाइँ पनि तपाईँहरूकै, त जनताको कुरा त छैन बिचमा।
अब होइन, नै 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 जनताको कुरा होइन कि हामी हाजिरी हुन दिएन।
त कसले दियो? सर्वसाधारणले त होइन नि।
सर्वसाधारण जनताका मालिक प्रतिनिधिले गाविस गाउँपालिकाको अध्यक्ष त जनताको प्रतिनिधि हो नि, त्यसको त चिफ हो नि त्यो गाविसको, त्यो त उनलाई थाहा होला।
हो, किन दिएन?
र अहिले
कुन ठाउँमा दिएन भन्नुहोस् न, कुन अध्यक्षले दिएन? त्यति त लेखाजोखा राख्नु पर्यो ट्रेड युनियनको महासचिव भइसकेपछि।
यही महालक्ष्मी नगरपालिकाको
नदिनुको कारण के बुझ्नुभयो?
अब खै के कारण हो,
तपाईँको दायित्व होइन, अनि तपाईँहरू कर्मचारीको हकहितका लागि लड्ने सङ्गठन होइन, किन हाजिर गर्न दिएन भन्ने पनि बुझ्ने जिम्मेवारी लिनुहुन्न?
होइन गएर भनेको सचिवले भन्दा सुन्नु न, सचिवले भन्दा सहसचिवले भन्दा म आफै पनि धेरै अरू ट्रेनको पहल गर्दा पनि हाजिरी गराएन।
त्यही त मैले भने, तपाईँको दुईटा काम, तपाईँ पेसाले मुलुकका लागि काम गर्ने व्यक्ति, तपाईँको यो अर्को पेसागत सङ्गठनमा तपाईँ आफ्ना कर्मचारीका लागि लड्ने व्यक्ति, आफ्नो कर्मचारीलाई किन हाजिर लाउन दिएन भन्ने जानकारी राख्नुपर्ने तपाईँको दायित्व होइन साङ्गठनिक हिसाबले?
अब कर्मचारीले मात्रै कर्मचारी र होइन ठाउँ छैन भन्छ, ठाउँ छैन भन्छ। र हामी अहिले जुन गलत रूपमा प्रचार गरेको छ कर्मचारी जान मानेको छैन, जाँदैन, गएन, त्यो कुरो सबै गलत हो।
के भन्दा खुसी हुन्छ तपाईँहरूलाई, के भन्ने,
कर्मचारी स्थानीय किन होइन खुसी हुने कुरो होइन कि हामी जे काम गरिरहेको छ त्यति मात्रै भन्दै पनि हुन्छ। किनभने स्थानीय
के गरिराख्नु भएको छ भनिदिनुहोस् न, के भनिदिने तपाईँहरूलाई?
निकायमा 9 महिनादेखि स्थानीय सरकार जुन गठन भयो त्यसमा कर्मचारी गएको छ, काम गरेकै छ, काम गरेकै छ। अब प्रदेश सरकार भर्खर गठन भयो र
तपाईँ मसँग मात्रै कुरा गरिराख्नु भएको छैन, लाखौँ दर्शक पनि हेरिराखेका छन्।
होइन र जाने प्रोसेसमा जस्तै
तपाईँले मसँग गए भनेर जो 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 स्थानीय तहमा गएका छन् नि आफ्नो कामका लागि, त्यहाँ सरकारी अधिकृत छैन, अधिकारी छैन भन्दा फर्केर आएकाहरूलाई चाहिँ ढाँट्नु भएन, झुट बोल्नु भएन?
अब मैले विश्वास दिलाउने कसरी त त्यहाँ गएको छैन, प्रदेशमा भर्खरै सचिव
कतिजना गएका छन्, कतिजना कर्मचारी भन्नुहोस् न, 100, 1000,
गएको छ त, हजारभन्दा हजार मात्रै हो र त्यहाँ त अहिलेसम्म गएको छैन भने सिडिओलाई अधिकार दिएको छ, त्यो जिल्लाभरिको कर्मचारीले कुन ठाउँमा खटन पटन गर्ने भन्ने सिडिओले पठाउने अवस्था छ। यहीँ सिंहदरबारबाटै
त समायोजन अन्तर्गत कति हजार जति कर्मचारी गए,
समाधानको अहिले काजमा पठाउने हो, काजमा पठाउने हो 3 तहमा। पहिला मैले निजामती
त कति जति गयो होला नि त्यति अलि तथ्याङ्क त होला नि, तपाईँ यत्रो सङ्गठनको महासचिव भइसकेपछि त्यो भनिदिनुहोस् न,
एक्ज्याक्ट डाटा त छैन, अब यहीँ स्टुडियोमा लाखौँ जनताले लाखौँ दर्शकले सुनिरहनु भएको छ, मैले यति जति गयो होला भन्ने कुरो मैले सब फ्याक्ट भन्न सकिँदैन, तर जिल्ला जिल्लाबाट डाटा अनुमान त 10-15 हजार 20 हजार कर्मचारी, किनभने पहिला पनि गाविसमा कर्मचारी छँदै थिए, गाउँपालिकामा छँदैछ, त्यो त सबै हो नि, त्यो पनि त निजामती कर्मचारी हो नि, त्यहाँ भएका त निजामती कर्मचारी हो नि।
अब अनुमान लाएर भनिदिनुहोस् न, सङ्ख्यामा नभने पनि। पुराना जहाँ छन् तिनीहरूलाई नै गनेर 20,000 पुर्याउनु भयो होला होइन? तर काजमै जाने, समायोजन अन्तर्गत नै जाने कति हजार छन्?
30-32 हजार कर्मचारी जान्छन् जान्छन्
जान्छन् होइन, गएका छैनन्, जानुपर्ने छ।
स्थानीय तहमा। अहिले ओएनएमए सर्वेक्षण भएको छैन, ओएमए सर्वेक्षण हुन्छ, नियम ऐन पास भइसकेको छ, नियमावली पास भइसकेको छैन। हामी पनि एउटा कानुनमा बाँधेका छौँ नि, नेपाल सरकारले पठाएपछि हामी जान्छौँ, जान तयार छौँ, तर हाम्रा पनि केही पिरमार्काहरू छन्, त्यो पनि बुझिदिनुपर्छ राज्यले।
ठुलो पिर चाहिँ के छ तपाईँको?
ठुलो पिर केही छैन, हामीले त काम गर्न पाए सबभन्दा खुसी त्यसमै, आनन्द त्यसैमा आउँछ, पिर त के हुन्छ र।
मुलुकभित्र काम गर्ने दक्ष जनशक्ति छैन, सेवा सुविधा लिएर तपाईँहरू काम गर्ने अझ कामै पाउनु भएको छैन।
काम त गरिरहेछौँ, काम जुन फेजमा काम गर्नुपर्ने हामी पनि सन्तुष्ट छैनौँ। हामीले 8 घन्टा सेवा गर्छौँ, तलब पाउँछौँ।
तपाईँले अधिकारको कुरा गरिरहँदा मलाई हौसला दिनु पर्यो, मलाई मनोबल बढाइदिनु पर्यो, मेरो वातावरण बनाइदिनु पर्यो भनेर भनिरहँदा यो अधिकारको कुरा हो, जिम्मेवारीको कुरा कतिपटक गर्नुभयो यहाँ यो टेबलमा अहिले?
जे मैले अहिले पनि तपाईँलाई भनेको, हामीले पनि यो जुन अहिले सेवा त्यो काम गर्ने इन्भाइरोमेन्ट, त्यो काम गर्ने जुन शैली छ नि, त्यसप्रति हामी पनि खुसी छैनौँ, कहीँ न कहीँ दोषी छौँ,
कहीँ न कहीँ मात्रै।
थोरै छौँ। मालिक राम्रो, मैले सुरुदेखि भनिरहेको छु, मालिक राम्रो भयो त हामी त सिधै अगाडि बढिहाल्छौँ नि।
मालिक तपाईँ माओवादी समर्थक हो जस्तो लाग्छ मलाई। तपाईँकै पार्टी माओवादी, अर्को तपाईँको सहकर्मीको पार्टी कङ्ग्रेस, अर्को तपाईँ सहकर्मीको पार्टी एमाले। तपाईँहरू पनि मालिकका बच्चा त हो नि होइन?
मालिक त
भोलि मालिक बन्ने लाइनमा हुनुहुन्छ। यहाँ त निजामतीको कर्मचारीको उद्देश्य पनि सचिव चाहिँ मन्त्री बनिहाल्छ कि भन्ने छ होइन? प्रहरी अधिकारी पनि रिटायर पछि चाहिँ कुन पार्टीले नियुक्त गरिहाल्छ कि भन्ने छ। कुन मालिकको कुरा गर्दै हुनुहुन्छ? तपाईँ माओवादी हो।
सिंहदरबारमा बस्ने को आयो, माओवादी आयो, काङ्ग्रेस आयो, एमाले आयो, त्योसँग कुनै सरोकार हुँदैन। हामी 8 घन्टा कर्मचारीको रूपमा, नेपाली जनताका नोकरका रूपमा काम गर्छौँ। त्यो सिंहदरबारमा बस्ने मालिकका कुरा गरेका छौँ, यो माओवादी काङ्ग्रेस एमालेका कुरा होइन। त्यो शासन सत्ता जो सिंहदरबारभित्र शासन सत्ता चलाउने मालिकका कुरा गर्छ।
त्यही शासन सत्ताभित्र तपाईँको माओ पार्टी, माओवादीका 3 जना प्रधानमन्त्री, डाक्टर बाबुराम भट्टराई पनि माओवादी हुँदै प्रधानमन्त्री बन्नुभएको हो, पुष्पकमल दाहाल दुई पटक प्रधानमन्त्री बन्नुभयो होइन?
दुईटो
उहाँहरूका पालामा विशेष सुधार के भयो? किन माया गर्नुहुन्छ माओवादीलाई?
माओवादीले के सुधार, अब पार्टीसँग धेरै यहाँ डिबेट नगरौँ।
अनि किनकि तपाईँ पार्टीकै एउटा भातृ सङ्गठनकै रूपमा त हुनुहुन्छ नि, त्यसको महासचिव हुनुहुन्छ।
एउटा पार्टी होइन, मैले पार्टी सुन्नु न, होइन नि,
जब जवाफ दिनुपर्ने आउनुहुन्छ तब टाढा बस्न मन लाग्छ होइन?
होइन होइन,
अनि आरोप लाउने बेला मालिक मालिक भनिराख्नु भएको छ। तपाईँका पार्टीका मालिक पनि मुलुक सञ्चालन गर्न 3 पटक पुगे सिंहदरबारमा।
पार्टीका मालिक होइन कि पार्टीको प्रधानमन्त्री मात्रै हो त, देशका प्रधानमन्त्री हो नि। मैले त पुरै हो
बने नि, मैले भने नि, बने नि तपाईँका पार्टीबाट पनि।
हाम्रो पार्टी। अब मलाई सिधै सिधै पार्टीसँगै जोडिदिनुहुन्छ भने मलाई केही लाग्दैन, मैले स्वीकार्य गर्नुपर्छ।
अनि नेपाल सरकारको सेवा सुविधा लिएर एउटा पार्टीको भातृ सङ्गठनको रूपमा ट्रेड युनियन खोलेर काम कारबाही अगाडि बढाउने, अनि मालिकले काम गरेन भनेर फेरि त्यही सरकारलाई गाली गर्ने, सरकारको तपाईँ कर्मचारी अनि तपाईँले भनेको मालिकको तपाईँ कार्यकर्ता, कसलाई दोष दिने?
तर मैले एज अहिले यहाँ यो टेबलमा यो भातृ सङ्गठन सुन्नु न, होइन, त्यो मालिकको कार्यकर्ता होइन। अहिले यो टेबलमा बसिरहँदा मैले एज अ एउटा ट्रेड युनियनको लिडरको हिसाबले, एउटा निजामती कर्मचारीको हैसियतले यहाँ बसेर कुरा गरिरहँदा मलाई त्यो पार्टीसँग
तर यस्तै जिद्दी बनिराख्नुहुन्छ कि सुध्रिनुहुन्छ त्यो भनिदिनुहोस् न।
कस्तो सुध्रिने कार्यशैली हामी सुधार्न, कार्यशैली हामी सुधार्न, हाम्रो कार्यशैली बिग्रिएको छैन, हामी सुध्रिएकै छौँ।
कार्यशैली परिवर्तन गर्नुहुन्छ?
यदि कहीँ कतै कमी कमजोरी रहेको छ भने,
अझ कहीँ कतै भन्दा
अनि कहीँ कतै कमी कमजोरी रहेको छ भने त्यसलाई सुधार गर्न हामी तयार छौँ। हामी हरेक ठाउँमा जान तयार छौँ, हाम्रा हरेक चिजहरूलाई सुधार गर्न तयार छौँ। तर हाम्रा पनि कामको इन्भाइरोमेन्ट
तर तपाईँ पनि पीडित हुनुहुन्छ, तपाईँको मनोबल बढाउनु पर्यो होइन, सरकारले बढाइराख्नु पर्यो।
कर्मचारी पीडितै छ।
धन्यवाद समयका लागि धेरै धेरै।
हस् त, सम्पूर्ण माउन्टेन टेलिभिजन लगायत या आफ्ना व्यक्तिगत धारणा र सङ्गठनका धारणा राखिदिनको लागि जुन समय
सङ्गठनका त मैले सोधेकै छैन, व्यक्तिगत भन्नुहोस् न होइन।
सक्यो।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीका महासचिव प्रभास शाह। माउन्टेन संवादमा कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।